काठमाडौँमा रुम पाउन र रुम सिफ्ट गर्न कत्तिकै गाह्रो छ भनेर हजुरले यो भिडियो हेरेर देख्न सक्नुहुन्छ साथीहरू। So hey guys, welcome back to my mini vlog। र यत्रो दिन चाहिँ मैले भिडियो नहाल्नुको रिजन यही हो, मलाई रुम खोज्न एकदमै टाइम लाग्यो होइन। अनि म चाहिँ यो रुम क्लिन गर्दै थिएँ, अहिलेको नयाँ रुम हो नि त। अनि लाइक रुम भेटेको खुसीमा म र मेरो साथी उफ्रिँदै है, त्यो रुम म यहाँ क्लिन गरेर आएको थिएँ नि त। अनि बिफोर आफ्टर भिडियो बनाऊँ न त भनेर हामीले स्टार्ट गर्न लाग्यौँ। अनि त्यसपछि उसले चाहिँ मलाई एकदमै हेल्प गरेको थियो क्लिन गर्नमा होइन, क्लिनदेखि लिएर सिफ्ट हुँदासम्मको। सो हामी चाहिँ कार्पेट हेर्न गयौँ, तर कार्पेट पनि लास्टमा देख्नुहुन्छ के कहानी छ भनेर। अनि त्यसपछि हामी बानेश्वर रिटर्न भयौँ। त्यहाँ हुँदाखेरि सस्तो बजारमा गएर यो आमामामा यो यति मन परेको थियो र। अनि त्यसपछि होइन म चाहिँ मेरो पुरानो रुममा गएँ, यस्तो थियो अवस्था होइन। यो चाहिँ स्पेस एकदमै कम भएर चाहिँ मैले रुम चेन्ज गरेको। अनि मेरो साथी यहाँ मलाई रिस गरी गरी यहाँ प्याक गर्दै थिएँ। अनि त्यसपछि चाहिँ हामीले प्याक गर्न स्टार्ट गऱ्यौँ। सामान जति नै कम देखे पनि प्याक गर्दाखेरि यति धेरै निस्क्यो कि म के भनौँ है, एकजनाको सामान पनि यति धेरै। अनि त्यसपछि सबै सामान प्याक भएपछि रुम त सफा गर्नु पर्यो। त्यसपछि चाहिँ मैले त्यो लाइक हुन्छ नि त त्यो पेजहरू छ नि, यो चाहिँ मैले आइएल्स गर्दाखेरि लेखेको थिएँ, त्यो उकाउँदाखेरि कस्तो लागिरहेको क्या आफूलाई। अनि त्यसपछि चाहिँ रुम सबै गरिसकेपछि यो हेर न, उमेर बचपन दिल बचपन भनेको यही हो, म आउँदैन अब आउँदैन भन्दै रिस देखाइरहेको थिएँ यसले, किनभने यसले मेरो रुममा एकदमै गर्मी हुन्छ तेरो रुममा भन्थ्यो कि पहिला पहिला, तर अहिलेको रुममा चाहिँ एकदमै शीतल छ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ मैले सबै क्लिन गरिदिएँ। त्यसपछि हामी गाडीको वेटमा थियौँ, मैले चाहिँ कार्गो गरेको थिएँ, अनि त्यो पनि आयो। त्यसपछि चाहिँ हामी लाग्यौँ सबै प्याक गरेर अर्को रुमतिर। त्यहाँ जानु अगाडि चाहिँ हामीलाई बहिनीहरूले एकदमै हेल्प गरेको थियो। त्यसपछि नास्ता खाऊ अलिअलि भनेर 20-20 रुपियाँ दियौँ, किनभने मसँग पैसा पनि थिएन। त्यसपछि तँलाई कस्तो फिल भनेको छ भनेको त यसले त मलाई मजाक नगर भने, किनभने गर्मीले हामी एकदमै ल्याङ भइसकेको थियो होइन। अनि त्यसपछि हामी लाग्यौँ अर्को लोकेसनतिर। लोकेसन कहाँ भन्नुपर्दा भन्नै पर्छ र हो, भन्नु पर्दैन होला। अनि त्यसपछि आइप्लेक्स मल हुँदै thank God finally म मेरो नयाँ रुममा पुगेँ। तर मेरो साथीको काम पऱ्यो त्यो गएँ। सो मैले एक्लै नै यो रुमहरू मस्त मिलाएँ है, जति सक्ने आफूले त्यति। कार्पेट हेर्न सक्नुहुन्छ, मैले सोचेँ कार्पेट रुममा इनफ हुन्छ भनेर, तर कार्पेट त एउटा छेउ मात्र भयो। Thank you guys.